म इनासको भाग भएको छु, त्यसैले इनासको बारेमा दुई शब्द राख्न चाहन्छु। प्रवासीहरूका लागि नेपाली भाषा हो यो, नेपालीहरूको देशसँगको नाता हो यो। प्रवासीहरूको लागि नेपाली भाषा हो यो, नेपालीहरूको लागि नेपालसँगको देशसँगको नाता हो यो। प्रवासको जाडो याममा, प्रवासको जाडोमा न्यानो दिने अगेनो हो यो। मरुभूमिको प्रचण्ड तापमा शीतल दिने छहारी हो यो। हामी बाहिर बस्ने नेपालीहरूको लागि हृदयको हिमाल पहाड अनि तराई हो यो, छातीभित्रको मेची महाकाली हो यो। हृदयभित्रको हिमाल पहाड अनि तराई हो यो, छातीभित्रको मेची महाकाली हो यो। सांस्कृतिक विविधता बीच एकताको आह्वान हो यो। मुटुभित्र मुटुभित्र नेपाल बाँध्ने अभियान हो यो। हस्त, धन्यवाद।
म फुटबल अलि खेल्छु भनेर मनमा धेरै उत्साह लाग्थ्यो मलाई। अनि त्यहीबाट हामी बिहान बिहान उठेर हिउँमा गएर पनि फुटबल खेल्यौँ।
डकुमेन्ट्री चाहिँ एकदम नै राम्रो छ। लाइक प्रोग्राम पनि आज एकदम नै राम्रो भयो, खानादेखि लिएर एभ्रिथिङ वाज भेरी अर्गनाइज्ड। अनि डकुमेन्ट्रीको बारेमा भन्नुपर्दा चाहिँ मेरो विचारमा चाहिँ अब ट्यालेन्ट भनेको चाहिँ जहाँ पनि हुन्छ होइन। अब तपाईँले चाहिँ राइट अपर्च्युनिटी दिनुभयो भने चाहिँ अब they can do something.
त्यहाँ हामीले मोटर बाइक पनि चढ्यौँ।
छोटो समयमा नै स्थापना भएको संस्थाले यो पहिलो गरेको कार्यक्रममा यत्रो उपस्थिति रह्यो। यो असाध्यै यो सफल भएको ठान्दछु म। र त्यसमा यो जुन आजको यो सुनाकली भन्ने यो वृत्तचित्र अथवा चाहिँ यो डकुमेन्ट्री फिल्मको पनि यो असाध्यै राम्रो एउटा नेपालको मुगु भन्ने विकट ठाउँमा गएर उहाँ डाइरेक्टरजीले जुन चाहिँ यो काम गर्नुभयो, यो बडो प्रशंसनीय काम छ। यसले नेपालको मुगु जिल्लाको होइन जिल्ला के कस्तो छ र त्यहाँको वेशभूषा, चलनचल्ती, बसोबास, रीतिरिवाज कस्तो छ भन्ने कुरा पनि आज विश्वको स्विजरल्यान्ड जस्तो सहरमा स्विसमा बसोबास गर्ने प्रवासी नेपाली र यहाँका स्विसवासीहरूले पनि यसको बारेमा केही बुझ्ने मौका पाए। यो अत्यन्त राम्रो कार्यक्रम भयो। यस्तो कार्यक्रम फेरि फेरि पनि भइराखोस् भन्ने, इनास मार्फत भइराखोस् भन्ने पनि म भन्न चाहन्छु। र समष्टिगत रूपमा छोटोमा भन्दा कार्यक्रम असाध्यै राम्रो रह्यो।
फुटबल खेल्दाखेरि हाम्रो सरले तल गएर हामीहरूले जित्ने प्रयास गर्नुपर्छ, त्यहाँ जति मोटा घाटा भए पनि, जति ठुला भए पनि डराउनु हुँदैन भन्नुभएको थियो हामीलाई। र हामीले पनि सोच्यौँ कि जति मोटा भए पनि हामीले गोल हालेर देखाउनुपर्छ भन्यौँ हामीले। एउटा गोल हालिसके पनि पछि फेरि पनि म हान्छु जस्तो लाग्यो।
यो इनास प्रोग्राम एउटा डकुमेन्ट्रीमा आउनु पाउँदा साह्रै खुसी लाग्यो र एउटा नेपालको विकट ठाउँमा, विकट ठाउँ र त्यो ठाउँका चाहिँ जनताहरू, त्यहाँका चाहिँ युवाहरूले आफ्नो चाहिँ क्यारियरहरू कसरी चाहिँ अगाडि बढाउँदैछन् भन्ने कुरालाई चाहिँ दर्शाएर छ र यो एकदमै एकदमै राम्रो छ र यसले चाहिँ केही सन्देश दिएको छ र हामीले पनि त्यसको लागि चाहिँ केही गर्नुपर्छ, हामी पनि जागरुक हुनुपर्छ भन्ने सन्देश दिएको छ। मलाई धेरै नै खुसी लाग्यो र यसमा आबद्ध सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
प्लेन चढ्न पहिला हामीलाई डर लाग्यो। अनि हामी त्यहाँ प्लेन चढेर आएपछि र हामीलाई भव्य स्वागत गर्नुभएको थियो सरहरूले। हामीहरूलाई हाम्रो यहाँ गाउँमा बुवा आमा दाइ भाइले पनि हामीहरूले धेरै धेरै स्वागत गर्नुभएको थियो। बाजा गाजा पनि हुड्के सुड्के पनि त्यही कहिले पनि घोडा नचढेको मान्छे नदेखे कि मलाई एकदम डर लाग्यो। किन डर लाग्यो र त्यसपछि हामी घोडा चढेर धारासम्म पुग्यौँ। धारातालको छेउछेउमा गएर हामीले गीत पनि गायौँ।
हाम्रो महिलालाई कुनै सानोतिनो नठान्नुहोस्, उनीहरूले गर्न चाहेमा जे पनि गर्न चाहन्छन् अनि उनीहरूलाई मौका दिनुहोस्। त्यही नै म सजेसन दिन चाहन्छु सबै नेपालीहरूलाई, आमा बुवा दाजुभाइ बहिनीहरू अथवा दिदीहरूलाई, भाउजूहरू अरूहरूलाई पनि म त्यही सजेसन दिन चाहन्छु कि उनीहरूलाई कुनै मौका दिनुहोस्। मौकाले नै ठुलो मान्छे बनाउन चाहन्छ। अनि भयो यो जहाँ मुगु ठाउँ हुम्ला जुम्लातिर म आफै गएर आएको हुनाले मलाई फेरि हेर्नलाई यो फिल्म अचम्म लाग्यो अनि अर्को दृष्टिकोणबाट हेर्न पाएँ मैले यो डकुमेन्ट्री देखेर। अनि त्यही नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद जसले यहाँ अर्गनाइजेसन गर्नुभएको उहाँ डाइरेक्ट।
डुङ्गा चढ्ने त्यहाँनिर पनि हामीहरूले एकदम आफ्नो छोरा र छोरीको भेदभावना हामीले गीतहरू पनि धेरै गायौँ।
स्वागत छ खेलाडी बहिनी धन्ना रोशन किल्ला, दुध खायौ आमाको कठ दुखी मैचाको जिल्ला।
मुगु जिल्लामा गाउँमा पढ्ने विद्यार्थीहरूको त्यो कथामा आधारित थियो र यो फिल्म चाहिँ एउटा गाउँमा पनि बसेको बालबच्चा चाहिँ फुटबलप्रति ध्यान दिएर चाहिँ अब चाहिँ कैलालीतिर गएर हुम्लातिर गएर चाहिँ एवार्ड पाएर चाहिँ गाउँमा चाहिँ अलिकति पहिले पहिले केटा मान्छेले मात्र गर्ने कामहरू चाहिँ केटीहरूले पनि गरेको देखिएको छ यस डकुमेन्ट्रीमा चाहिँ। र एकदम राम्रो छ डकुमेन्ट्री र सामाजिक र एकदम गाउँले परिवेशमा आधारित डकुमेन्ट्री छ यो।
मलाई आफू किनभने व्यक्तिगत रूपमा म यो फिल्म देखेर बडो प्रभावित भएँ, होइन। प्रभावित यस कारणले भएँ किन भन्दाखेरि नेपाल जस्तो देशमा अब महिलाहरू विशेष गरी अब त्यस्तो दुर्गम क्षेत्र ठाउँमा भए पनि, होइन, महिलाहरूले मौका पाएको बेलामा, होइन, उनीहरूलाई चाहिँ मौका दिइयो भने नि उनीहरूले केही गरी देखाउँछ भन्ने एउटा जुन सन्देश यो सुनाकली मार्फत दिनु खोजिएको छ, मैले चाहिँ बुझेको चाहिँ म प्रभावित भएको त्यो सन्देशबाट हो, होइन। र देखेको अर्को कुरा के भन्दाखेरि जस्तै दुर्गम क्षेत्र भए पनि, होइन, जस्तै अप्ठ्यारो ठाउँ भए पनि, होइन, मौका पाएको खण्डमा पुरुष होस् महिला होस्, विशेष गरी महिलाहरूले पनि के भने सहभागी भएर केही परिवर्तनहरू ल्याउन सकिँदो रहेछ भन्ने चाहिँ यो के अरे मेसेज मैले बुझेको त्यो हो। र त्यही कारणले चाहिँ यो कुरा मलाई यो सुनाकली मन परेको छ।
त्यो बाङ्गो भएको त।
आजको यो सुनाकली डकुमेन्ट्री जुन प्रदर्शन थियो त्यो साह्रै राम्रो वातावरणमा सम्पन्न भयो। धेरै नेपाली तथा स्विस मित्रहरूको यहाँ उपस्थिति रहेको मैले पाएँ र फिल्मको बारेमा मैले बोल्नु पर्दाखेरि साह्रै मार्मिक, साह्रै मुटु छुने नेपालको कथा, नेपालको एउटा विकट गाउँको कथा मैले हेर्न पाएँ। त्यसले मलाई नेपाल पुगेको त्यो नेपाली गाउँको अनुभूति यहीँ स्विजरल्यान्डमा बसेर पनि भयो। यसका निर्देशकसँग पनि बसेर कुरा गर्ने मौका मिल्यो। यो वास्तवमै स्विजरल्यान्डको नेपाली समाजको लागि, यहाँ आउनुभएका साथीहरूका लागि नेपाल हेर्ने एउटा मौका थियो, नेपालको एउटा विकट गाउँ बुझ्ने मौका थियो, नेपालको एउटा विकट गाउँको एउटा बालिकाले फुटबलको माध्यमबाट समाजमा ल्याएको परिवर्तनलाई अनुभूति गर्ने एउटा मौका थियो। यो मौकाका लागि म इनास स्विजरल्यान्ड र निर्देशक सुनाकलीका निर्देशकज्यू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रम असाध्यै राम्रो भयो। मैले जुन सोचेको थिइनँ त्यो सोचेको भन्दा बढी भयो र मैले जति पनि आउनुभएका स्विजरल्यान्डमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म इनास मेरो व्यक्तिगत तर्फबाट र इनास स्विजरल्यान्डको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो आमन्त्रणलाई स्वीकार गरेर जुन एकदम हौसलाका साथ हाम्रा स्विसवासी नेपालीहरू यहाँ आउनुभयो र म अति खुसी छु। मेरो व्यक्तिगत म आफू स्वयं र मेरो इनास कार्य समिति असाध्यै हर्षित र म भाग्यमानी ठानेको छु।